कत्रो खनेको त यो? के तैँले खनेको त नि गहिरो आम्मा। Hey yo, what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र 3 दिन पश्चात, लगभग 4 दिन पश्चात भनौँ, 4 दिन पश्चात चाहिँ पोखराको ट्रिप भ्याएर चाहिँ बल्चाङमा फेरि पूर्ण रूपमा चितवन झरेर सो अहिले चाहिँ आफ्नै बारीमा झरिसकेको छु, हेर्न सक्नुहुन्छ। सो धेरै दिनपछि आज बारीमा नि आउनु पर्यो र अवलोकन गर्दैछु बारीतिर के कस्तो छ भनेर। झारहरू पनि टन्नै उम्रिरहेको छ, हेर्न सक्नुहुन्छ। सो यो झारहरू चाहिँ मजाले उखालेर भ्याउनु पर्ने हुन्छ हामीले चाहिँ। सो अहिले चाहिँ झार उखाल्न आएको आमा र म चाहिँ। चप्पल लगाएर जानुभयो आमा? पानी चाहिँ कहाँ राख्ने त? त्यहीँ राख्ने। सो पानी पनि लगाइरहेको छ ऊ त्यहाँबाट चाहिँ। अब चाहिँ हामी पारीपट्टि गएर चाहिँ झार उखाल्नेछौँ। ओहो ल, यस्तो मसिनो मसिनो झार उम्रिरहेको छ गाइज यार। यस्तै छ, यस्तै छ। सो यो झारहरू चाहिँ सर्लक्क उखालेपछि चाहिँ हामीले युरिया मल छर्नुपर्ने हुन्छ यहाँ चाहिँ। म जहाँ गरे नि हुन्छ आमा। कहाँबाट हो उखाल्ने? त्यहाँबाट हो। सो झार चाहिँ अब उखाल्न जान लागिरहेको छौँ हामी चाहिँ। पानी हल्का खाऊँ न पहिला है, मुखै च्याप च्याप खायो, अघि स्याउ खाएको थियो नि त, पानी चाहिँ खानै भुलेछ है। कस्तो गनाएको त पानी त, कहिलेको पानी हो?
हिजो थापेको।
कस्तो ठस्सै गनाएको।
हो र।
यत्रो लेउ त रहेछ नि।
लेउ गनायो।
थ्याट।
असन्दन भयो भने त्यही मोटरको पानी खायो भने त्यही मिठो हुन्छ।
यहाँ तिल पनि लटरम्मै फुल फलेको छ त है।
भित्रतिर पनि उखाल्नुपर्छ अलिअलि। म यतै
सेतै छ नि तिल। ल अब चाहिँ झार उखाल्नु पर्ने हुन्छ।
त्यही भित्र पनि बस्ने हो।
होइन,
मैले अस्ति उखालेको ठाउँमा त मसिनो आइसकेछ। के भन्नु,
यस्तो झार नि।
खोइ मसिनो त त्यस्तो हुन्छ।
त यहाँबाट सुरु गर्नु पर्यो। के छ र है? मसिनोदेखि लिएर सिप्परसम्म छ क्या।
यो हुर्किएको भए हामी दुईजनालाई त सक्छै ल। ठुलो भएपछि झन् तान्न सकिँदैन है, गाह्रो हुन्छ। माम त बिचरा अचानक के भयो है?
खै के भयो,
फुलक्याने गयो कि
प्रेसर लोले ढलेको भन्छ,
लो होइन हाई भन्यो होइन मान्छे हो।
लो भनेको
लोले पनि है मान्छे त्यस्तो हुन्छ।
ढल्छ त।
टेन्सन भयो कि बिचरा।
बाजे नि हुनुहुन्न।
अब एक्लै मनमा के के सोचिरहेको हुन्छ, सोच्दा सोच्दै दिमाग पनि के के हुन्छ।
त हुन्छ होला यो भदौमा आएको र 2 वर्ष हो कि 3 वर्ष जस्तो। कहिले भने 80 सालमा बितेको हो।
अहिले 83 भनेपछि 3 वर्ष हुन्छ।
यतिको समय
हाम्रो मम भन्दा नि दिदी हो क्या।
दिदी हो नि, काका पनि जेठा, काकी पनि जेठा।
मम 80 वर्ष भयो।
कसको कुन फुलझानीको
कुर्खानीको मम 80 वर्ष त भएन होला।
भएको छैन होला, खै कति साल हो थाहै छैन।
तपाईँको काकी होइन,
यहाँसँगै पानी आइसकेको छ। पानीमा उयो त झार उचाल्दा शीतल चाहिँ हो नि, खुट्टा पानीले खाने कि
ज्वरो नि लाग्छ कि।
बस्नु चाहिँ पाउँदैन है। पानी जमेको ठाउँमा त त्यत्तिको हुँदैन कि झार।
स्याङ्री। छिया छिया नगर यो छाती, अत्याचार नगर म माथि, छिया छिया भइसक्यो यो छाती। सो गाइज यहाँ चाहिँ मजाले पानी भरिसकेको छ र अब चाहिँ त्यो पाइप उतापट्टि जोडेर चाहिँ यतापट्टि लाउनु पर्ने हुन्छ। त्यो मासतिर चाहिँ पानी अलिक सुक्खै छ नि त, यतातिर पानी पुगेको छैन कि। सो यता चाहिँ लगभग पानी जमिसकेको छ र यो साइडमा चाहिँ पानी पुगेको छैन, त्यसकारण म चाहिँ अहिले पाइप जोड्न जान लागिरहेको छु। यहाँ चाहिँ अब पाइप जोड्नुपर्ने हुन्छ। यहाँतिर चाहिँ मजाले छ पानी, फेरि यस्तो छ। त्यो पाइप जोडेर पानी लाउनु पर्ने हुन्छ हामीले चाहिँ। सो यो पाइप चाहिँ यसमा जोड्नुपर्ने हुन्छ। र अहिले चाहिँ म मोटर अफ गर्न जान लागिरहेको छु। मैले त चाबी त उतै राखेँ क्या आमै, टोकरीमै राखेको थिएँ। सो पानी चाहिँ सार्ने छौँ अब। धान हेर्नु न पहेँलो देख्यो, यहाँ चाहिँ तैपछि हरियै छ। अब यो झार लगभग आज फालेर भ्याउँछ कि। सो आज भ्यायो भने चाहिँ भोलि चाहिँ मजाले पानी लगाएर चाहिँ मल छर्नुपर्ने हुन्छ र त्यसपछि यो धानहरू चाहिँ हरियोमा परिणत हुन्छ। बबाल अलग्गै बढ्छ। है टोकरीमै रहेछ कि चाबी त। धान गोडेर भ्यायो, सिद्धियो, मल छर्यो, कसको नामखा मामाको नम्बर हेर्छु है। सो माथि गरामा नि, यो माथि गरामा नि हिजो पानी फुल हाल्दै थिएँ। सो आज लगभग सुकिसकेको छ। र यहाँ नि पहेँलो पहेँलो भएको धान चाहिँ हेर्न सक्नुहुन्छ। यो धानहरू चाहिँ मल नहुनुको कारण पहेँलो भएको हो। युरिया छरेपछि चाहिँ फेरि पहेँलोमा हरियोमा परिणत हुन्छ। र पाइप हेर्न आम्मामा कत्रो मोटो यार। अहिले चाहिँ म मोटर अफ गरेर त्यहाँ जोड्न लागिरहेको छु पाइप। सो गाइज पाइप चाहिँ जोडिदिइसकेको छु र अब चाहिँ फेरि मोटर खोल्ने छ हामी चाहिँ। अब पानी चाहिँ मजाले गइसक्यो होला लगभग। मजाले पाइप चाहिँ जोडिदिइसकेको छ। अब चाहिँ त्यो तल गराएको मासतिर पानी जानेछ। सो आलीमा पनि डेन्जरै घाँस पलाइरहेको रहेछ। सो हेर्नु यसलाई यहाँ जोडेको अलिकति मिलेन क्या हो, ठिकै छ ल। ल अब चाहिँ मासतिर जान्छ पानी चाहिँ। होइन झार यत्तिकै छ यार, झार त आम्मा जहाँ हेऱ्यो नि झार त्यस्तै छ। पानी त कति चिसो त आमा, कस्तो चिसो के पानी त। सो गाइज फाइनली यो तल गराएको चाहिँ लगभग लगभग 90% झार चाहिँ उखालेर मजाले भ्याइसकेको छ। र अब उहाँको त्यो टुँडोमा चाहिँ हल्का बाँकी छ हो, त्यो टुँडोमा त्यो टुँडोको उखालेपछि चाहिँ लगभग लगभग यो गराएको चाहिँ झार उखालेर चाहिँ भ्याउँछ। र अब चाहिँ यो गरामा झार उखालेर भ्याएपछि चाहिँ युरिया मल छर्नुपर्ने हुन्छ। र माथि गरामा चाहिँ त्यस्तो साह्रो झारहरू चाहिँ छैन, धेरै चाहिँ छैन, यहाँ जति चाहिँ छैन, त्यही पनि उखालेर त्यहाँ पनि मजाले मल छर्नुपर्ने हुन्छ पानी लाएर। र एकदमै अहिले चाहिँ पानी प्यास लाग्ने कारण अहिले पानी खान जान लागिरहेको छु। पानी चाहिँ निकै नै चिसो रहेछ। र यो धानहरू चाहिँ पहेँलो पहेँलो हुँदै गइसकेको छ। यहाँ चाहिँ सकभर चाँडोभन्दा चाँडो युरिया हाल्नुपर्ने हुन्छ हामीले चाहिँ। युरिया हालेपछि चाहिँ 2-3 दिनभित्रमा यो हरियोमा परिणत हुन्छ र हरियो हुँदै जान्छ। सो त्यही हो गाइज, एकछिन अब यो पानी सानी खाएर चाहिँ एकदम चिसो पानी पनि, यो पानी सानी खाएपछि चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। अनि बसेर चाहिँ त्यो टुँडोको झार हल्का बाँकी छ, त्यो टुँडोको झार उखालेर चाहिँ घर खाना खान जानुपर्ने हुन्छ। सो गाइज अहिले चाहिँ 10 बजिसकेको छ र 11 बजीसम्म चाहिँ हामी गोड्नेछौँ, त्यसपछि घर खाना खान जानेछौँ। कस्तो गर्मी भएको नि त आम्मा, पसिना, घाम पनि खत्रै चर्क्यो। ल त्यहाँ शीतल छ,
अँ, त्यो भित्र बस्यो।
खै हावै आउँदैन होला त्यस्तो पनि के बस्ने आमा।
एकछिन भयो।
एकछिन अब चाहिँ बस्नेछौँ।
एकैछिन
सो गाइज हामी चाहिँ एकछिन तिलबारीको छहारीमा बसेर सो शीतल तापेर चाहिँ भएपछि चाहिँ यहाँ खासै घाम चाहिँ लागेन अहिले। र अब चाहिँ ऊ त्यो टुँडोमा गोड्न जानु लागिरहेको छु। सो त्यहाँ गोड्नु पर्ने हुन्छ अहिले चाहिँ। त्यहाँ गोडेर भ्याएपछि चाहिँ अनि ल 11 नि बज्छ होला त्यति जेलसम्म, अनि त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ। ल आइया यता नि आएछ पानी त अहिले त।
त्यो पानी
हजुर होस् त अहिले भनेको ल्याउनु पर्छ क्या।
त्यो पानी।
अरे स्टिक बेहाल अवस्थामा रहेछ। सो त्यो टुँडोमा चाहिँ उही त्यो टुँडोमा चाहिँ अहिले जानु लागिरहेको छ हामी चाहिँ। त्यहाँ पनि झार छ हल्का फुल्का, त्यहाँ उखालेर चाहिँ अनि लगभग लगभग यो तल गराएको चाहिँ भ्याउँछ, अनि माथि गराएको उखाल्नु पर्ने हुन्छ भरे खाना खाएर आएपछि। ल त्यो गाइस, यस पानी चाहिँ यहाँसम्म आइसकेछ,
यहाँ
खुसी लाग्यो। ल केले म है खने रहेछ, पालै ठुलो हो। यो चाहिँ यहाँ राखिदिन्छु। छ्या धन्न खन्दा रहेछ यार है। त्यहाँ झार कतिको छ है, एकछिन रोक्नु त। यहाँ चाहिँ जे होस् पानी चाहिँ लड्रम्मै हुन्छ फेरि। यहाँ चाहिँ अलिक खाल्डो हो नि त गाइस, त्यही भएर यहाँ चाहिँ पानी चाहिँ मजाले हुन्छ। के जहिले खन्छ यार त्यहाँ त यार। हेर्न ल आम्मा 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 कत्रो खनेको त यो, के तैँले खनेको त नि गहिरो आम्मा है। हेर्नु त गाइस ल आम्मा आम्मा के झार हालिदिनु लाग्यो आमै। थट
अहिले हामीले झार उखाल्दै हाल्नुपर्छ त।
कत्रो त नि खाल्डो पनि थट। हेर्न गाइस यत्रो यार खाल्डो यार, यसरी त भाँसिहाल्छ नि, बारी नै भाँसिन्छ यार यो माथिको त यार। थट कत्रो खनेको खाल्डो पनि यार। आम्मा कता म उतापट्टि टुँडामा जाउँ कि के गरौँ?
हुन्छ, धेरै छ होइन,
ल म उता गएँ। कता? अँ त्यता धेरै।
धेरै छ भने त्यति गरेर।
ल म त्यता गएँ। युरिया छ र अङ्कल?
हजुर,
युरिया छ र हो?
युरिया छर्दिएको पानी भए पो युरिया बिलाउने जहाँ सके।
हजुर के भने
पानी भए पो बिलाउने युरिया बिलाउँदैन।
किन पानी नहाल्नु भएको? पानी हालेर पो युरिया हाल्नु पर्छ। अब हरियो पनि टाटे बाङ्री हुन्छ तपाईँको,
भोलि भोलितिर हालिदिनु पर्ला।
एकै नास हरियो हुन्न क्या धान, पानी नभएको बेला हाल्यो।
के भने?
पानी नभएको बेला हाल्यो भने एकै नास हरियो हुन्न क्या धान।
त्यो पनि हो।
अन्त गाइस घाँस यत्रो झर्छ घाँस यार, थैत एकपल्टमा यत्रो निस्किन्छ घाँस।
यसपालि खासै कसैको राम्रो भएको नि त। झार बढी है। ओहो।
सो गाइस सर्लक्क सबै उखालेर पनि भ्याइसकेको छौँ यताको चाहिँ झारहरू, र हात खुट्टा मजाले धोएको छौँ। र धुन लाग्थ्यो फेरि टोपीमा ठोक्यो कि मुख पनि धुने भनेको, सो टोपीले चाहिँ हल्का मिलेन, होस् मुख चाहिँ घरै गएर धुउँला। अब चाहिँ हामी त्यो सिँचाइ घर चाहिँ बन्द गर्नेछौँ र त्यो टुँडोको हल्का बाँकी थियो त्यो चाहिँ सर्लक्कै उखालेर भ्याइसकेको छौँ। पानी चाहिँ हामीले यत्तिकै छोडिदिनु पर्ने हुन्छ, किनभने अहिले खाना खानु जान लागेको घर चाहिँ खाना खाएर आएर चाहिँ फेरि मजाले चाहिँ यहाँ मल छर्नुपर्ने हुन्छ। मल छर्नु अघि यसरी पानी जमाउनु पर्छ नि त, त्यसकारण मजाले पानी जमाइरहेको छौँ। आज चाहिँ पानी बन्द गर्ने छैनौँ हामी चाहिँ। र यो मेरो यो पनि व्यवस्था गर्नुपर्ने हुन्छ, सब फोहोर लागेको छ। सो त्यो गाइस, अनि यहाँको पनि झार उखाल्नु पर्ने हुन्छ हामीले चाहिँ। काम त भइरहन्छ यार गाइस यार बारीमा त, त्यही होला। चाहिँ धानै छ्याकछुक भएछ यार पानी लाउँदा। म चाहिँ सिँचाइ घर बन्द गर्छु अनि आमा र म चाहिँ अहिले खाना खान जान लागेको। सो गाइस खाना पनि खाएर झ्याप्प खाएर भ्यायो। अब एकछिन आनन्द गर्नेछौँ, त्यसपछि फेरि लाग्नेछ बारीतिर। सो त्यही हो गाइस,